ए गाइज, सुरेश, श्याम, हामी छौँ यतिखेर प्युठान र जुम्लीकाँडाको सिमानामा। सबभन्दा टपेस्ट प्लेस। यो बर्खाको महिना, पानी परिरहेछ, कुहिरो लागिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। The beautiful place, beautiful scenes, lots of adventure. पहाडहरूले कुहिरोको घुम्टो ओढिरहेछ,
गाउँहरू।
गाउँहरू तल। यो रोल्पा रोड, त्यो रोल्पा जोड्ने गर्छ। र यो सिमको बजार देख्नुहुन्छ तपाईँहरूले, म तपाईँहरूलाई जुम गरेर देखाउँछु। यो माथि हो ठुलो बस्ती जुम्लीकाँडा। यतिखेर लिस्ने चाहिँ कुहिरोभित्र निदाइरहेछ। यो चरेउली धुरी भन्छ यसलाई। यहाँ पहाडहरू छन्, हरिया घाँसहरू छ, अरू के भनौँ, मकैको बारी हेर्नु न कस्तो राम्रो देखिरहेछ। र यो बेलबा साइडतिर पऱ्यो, एकदमै सुन्दर ठाउँहरू छन् है। यो धरेनलाई के भन्छ सर? यो यसो धरेनै यहाँ ढुङ्गाहरूको रास छ, हेर्नु।
यो ऐसेली फर्क
यो ऐसेली फर्केर जान्छ, त्यहाँ धेरै ऐसेलीहरू पाइन्छ होला होइन। हामी तपाईँहरूलाई हामी सँगसँगै यात्रामा लैजान्छौँ। बिस्तारै कुहिरो खुल्दैछ, हामी हेरिरहेका छौँ, कुहिरो खुलिरहेछ बिस्तारै बिस्तारै।
4 बजे निस्किने, यति छिटो पनि मान्छन् यार, 5 त बज्नु दिनु पऱ्यो नि।
अप्ठ्यारोमा नि हिँड्दो रहेछ है कस्तो।
बाख्रा जान्न।
यो काफलको बुट्टा,
अप्ठ्यारोमा गयो।
and you can see the conversation,
राम्रो।
पानी पऱ्यो होइन,
you can hear too.
त्यहाँ त बाख्रोहरू हराउनु त कुरो भएन, त्यही उता त्यही जाने, त्यही त
यता जान्दिनँ।
यता जानु पारी होला होइन।
यो बेलबासको हो नि दाइ कि तिमीलेको?
तिमीले यो घर यहाँ तल एउटै के अरे धानधारा भन्छ भन्ने ठाउँ हो त्यो मुनि धानधारा यहाँ तल कुहिरोले ढाकेको छ कि सबै, त्यही हुन्छ सिधै बाल्टीहरू पल्टिनु विचार गर्नै गर्नु पुगिन्छ पुगिन्न।
तिमीले होइन, धानधारा भन्ने यो तल हो। यहाँबाट पल्टिने भने त्यही होइन्छ होला हामी। होइन भयो नपल्टिने यार।
काफलको बोट
यो काफलको बोट, काफल पाक्यो भने तपाईँहरू आउनु होला।
भर्खर
काफल पाक्यो भन्ने एउटा चराले गीत गाउँछ।
फुल्न लाग्छ, फुल्दैछ।
र यो चुत्रा, यसको रक्सी चाहिँ खतरा भन्छ है। यसको यो काण्डहरूको के भन्छन् औषधि पनि बनाउँछन्। हामी तपाईँहरूलाई इन्भाइट गर्छौँ चुत्रा पाक्ने बेला के अरे जेठको महिना हुन्छ, जेठको महिना तपाईँहरू यहाँ घुम्न आउनुहोस्, एडभेन्चर, चुत्राको रक्सी खाएर मजाले घुम्न सक्नुहुन्छ। र यो चौरमा दुबोहरू छन्।
खै तपाईँ अगाडि गर्दै गर्नुहोस्, म पछाडिबाट तपाईँले खिचिदिन्छु, तपाईँले अगाडि गर्दै गर्नुहोस्। हामी एकदमै रमणीय ठाउँमा छौँ। हामी यहाँबाट प्युठानका विभिन्न महत्त्वपूर्ण एकदमै राम्रा राम्रा दृश्यहरू अवलोकन गर्न सकिन्छ यहाँबाट। तपाईँ अहिले कुहिरोले ढाकिरहेको छ।
सर्वदारी पनि देखिन्छ, तर अहिले चाहिँ कुहिरो
तपाईँहरू पनि यदि राम्रा राम्रा एकदमै आश्चर्य लाग्दा एकदमै राम्रा दृश्यहरू अवलोकन गर्न चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ।
कम टु here, यहाँ आउन सक्नुहुन्छ।
ल सुरेश सर केही बोलिदिनुहुन्छ कि?
म के बोल्दिनँ यार, म त नतमस्तक छु, नतमस्तक।
हेर्नुहोस् यो पोखरी ताल, हाम्रो बर्खा लागेपछि यो ताल जहिले भरिभरा हुन्छ।
पोखरी तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सुन एरिया, यो यसको ब्रिडिङ सिजन हो। र यहाँ खरायोहरू पनि पाउँछन् है, रातेहरू पनि पाउँछ, मृगहरू पनि पाउँछ।
सब बाघ भालु सब आउँछ यहाँ।
भालु चाहिँ पाउँदैन है, भालु पाउँदैन। भालुको आशा गरेर नआउनु होला, भालु पाउँदैन होइन, बाघहरू चाहिँ छन्। ल
यो हाम्रो जुम्लीकाँडाका विभिन्न एकदमै राम्रा दृश्यहरू हेर्नुहोस्। जुम्लीकाँडाका गाउँहरू, पुना गाउँ, त्यसलाई प्रायः ठुलो गाउँ भन्छ होइन,
ठुलो गाउँ, ठुलो गाउँ त्यहाँदेखि उता मासकोट पऱ्यो।
मासकोट।
ओके गाइज, यहाँ आउनु होला र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला।
भयो होइन, बन्द गरिदिनु।